अगाडि पनि भने अहिले पनि भन्छु, उहाँलाई थप प्रगतिको कामना, योभन्दा चाहिँ थप उच्च उच्च चाहिँ अनि ओहदामा पुग्यो मैले देख्न चाहन्छु। बास ठिक छ, मैले तपाईँको बारेमा यति कुरा गरेँ र अनि तपाईँले कसरी पढ्नुभयो, हिमालमा कसरी पढ्नुभयो, कहाँ गर्नुभयो, कसको के गर्नुभयो, ओपनली बुझ्नु भएको छैन, ओपनली मजासँग चाहिँ आफ्नो परिचय दिएर यहाँले चाहिँ अनि यसलाई चाहिँ विद्यार्थीले चाहिँ पछि तपाईँलाई के के सोध्नुहुन्छ, क्वेसन पनि हामीले सोल्युसन लिन्छौँ र त्यो भएर आफ्नो परिचय दिएर कसरी पढ्नुभयो, कति पढ्नुभयो, कति मेरो आज गाली खानुभयो, बास ठिक छ, यो सबै कुरा तपाईँले सुनाउनुपर्छ है त।
नमस्ते साथीहरू, मेरो नाम चाहिँ विस्न राज ढकाल, मेरो घर हुम्ला जिल्ला ताँजाकोट गाउँपालिका वडा नम्बर 4 बल्लाबाट हो। म 2078 सालदेखि चाहिँ निरन्तर रूपमा अनि सरको सम्पूर्ण कामहरू म फलो गर्दै आइरहेको छु। म जहिले नि अब बस्दाखेरि जहिले नि अगाडि बस्थेँ मैले, किनकि म पछाडि बस्दाखेरि म देखिनँ, अलिक सानो नै हुन्थेँ है। अनि अगाडि बस्थेँ म, किनकि सरको नजरबाट चाहिँ म सरको नजरमा हुनुपर्छ भन्ने मेरो सोच थियो। म सरको नजरमा पनि थिएँ। म क्लास लिँदाखेरि पनि पढेँ पनि, अनि सरले धेरै कुराहरू सिकाउनु भयो। अब टाढाबाट आएको राम्रोसँग पढ्नुपर्छ पनि भन्नुभयो। म अगाडि बस्दाखेरि कुनै दिन मिस्टेक हुन्थ्यो, सरले देखिहाल्नु हुँदो रहेछ। म धेरैचोटि पनि मैले मेरो कान धेरैचोटि तान्नुभयो, म धेरैचोटि त्यसो अनि ल आज तान्नुभयो, म भोलिदेखि चाहिँ अलिकति म अब यसलाई चाहिँ कन्ट्रोल गर्छु भने फेरि बिगार्ने गएपछि फेरि तानेको हुन्थेँ मैले। त्यो मैले अन्तिमसम्म मैले सम्पूर्ण कुराहरू चाहिँ मैले कन्ट्रोल पनि गरेँ। सरले मलाई आजसम्म यहाँ पुर्याउनु भयो, सम्पूर्ण हात चाहिँ सरको छ। अनि म यसको लागि चाहिँ हिमालयन इन्स्टिच्युट र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पढ्दाखेरि चाहिँ अब अहिले चाहिँ म नेपाल कृषि अनुसन्धान परिषदमा त्यही अलि काम गर्दै आइरहेको थिएँ अलिअलि। त्यसमा चाहिँ अलि धेरै चाहिँ मैले पढ्न पाइनँ, किनकि अलि त्यस्तै थियो परिवेश, पढ्न चाहिँ पाइनँ राम्रोसँग। दिनमा चाहिँ मैले 1 घन्टा चाहिँ निरन्तरता दिएँ, म सरलाई चाहिँ फलो गरिरहेँ।
त्यहाँ नार्कामा कति बजेबाट कति बजीसम्म काम गर्नुहुन्थ्यो?
त्यसमा मैले बिहान 6 बजेदेखि गर्थेँ, 6 बजेदेखि दिउँसो 1 बजीसम्म गर्थेँ, 1 बजेदेखि 2 बजी रेस्ट हुन्थ्यो, फेरि बेलुका 6 बजीसम्म गर्थेँ मैले।
बेलुका 6 बजीसम्म।
हजुर, अनि म बेलुका 6 बजेदेखि पछाडि मैले पढ्ने टाइम वातावरण मिलाएँ। त्यसमा चाहिँ अनि सरलाई चाहिँ मैले दैनिक फलो गरिराखेँ। अब हिमालयनमा शनिबारको इक्जाम हुन्थ्यो, त्यो इक्जाम भएको क्वेसनहरू मैले जहिले पनि हेर्ने, अनि अब रिटर्नको क्वेसनहरू आउँथ्यो, म पनि अब त्यही समयभित्र रिटर्नको क्वेसनहरू गर्न सक्छु कि सक्दिनँ भनेर म यहाँबाट पढेर जाँदाखेरि पनि निरन्तरता मैले फलो गरेँ। त्यसपछि त्यही क्वेसनलाई चाहिँ जम्मा गर्ने, अन्तिममा प्रिन्ट गरेर पनि मैले एउटा किताब जस्तो बनाएर पनि पढेँ हिमालयनकै। त्यसले गर्दा मलाई धेरै उपयोग भयो। मैले एकचोटि इक्जाम पनि दिएँ, आश गरेको ठाउँ थिएँ, तर नाम आएन, किनकि त्यसमा मेरो पढाइ चाहिँ पुगेको थिएन होला। अब मैले सोचेँ कि मेरो भाग्य छैन, अब मेरो भाग्यले चाहिँ मलाई दिँदै दिएन जस्तो लाग्यो। अब मैले अब त्यहाँ चाहिँ मैले भाग्यलाई दोष दिएँ। अब अन्तिममा आएर मेरो कोशी प्रदेशमा नाम आयो। आउँदाखेरि ल मेरो चाहिँ अलिक पढाइ पुगेको रहेछ भन्ने भयो। अनि कोशी प्रदेशमा नाम आउँदाखेरि म विडम्बना त्यहाँ पनि म वैकल्पिकमा फालेँ। र फालिँदाखेरि म फेरि तयारी गरेँ, अझै म पढ्छु भन्ने सोच भयो, फेरि पढेँ। अनि अब अहिले चाहिँ यसमा नाम सिफारिस भएँ। यसमा सबैभन्दा ठुलो हात सरको छ, म धेरै धेरै आभारी छु सर।
अनि जस्तै तपाईँले चाहिँ कतिवटा एक्जाम दिनुभयो आजसम्म?
अहिलेसम्म 20वटा पुग्यो होला।
20वटा पुग्यो है, 20वटा पुग्यो, ठिक छ।
हजुर,
अनि सुरुमा हिमालयमा आउँदाखेरि चाहिँ कतिवटा एमसीक्यू मिल्थ्यो?
पहिलोचोटि आउँदाखेरि मेरो दिनमा चाहिँ 25वटाको इक्जाम हुन्थ्यो दैनिक, त्यसमा चाहिँ 10वटा 11वटा, 10-11वटा हुन्थ्यो। अन्तिममा जाँदाखेरि मेरो 24-25, 24-25 चाहिँ पुगेको थियो।
24-25।
हजुर,
अनि बिस्तारै शनिबार चाहिँ अनि सुरु सुरुका शनिबारमा कति नम्बर आउँथ्यो तपाईँको, पछि पछि कति नम्बर आउँथ्यो?
म मेरो कहिले पनि पहिला चाहिँ त्यसमा हुँदाखेरि त्यसमा पहिलो पहिलो पढ्दाखेरि त्यसमा जस 20-25 20-25 त्यति राम्रो चाहिँ मिल्दै नमिल्ने, जति गर्दाखेरि सबै साथीहरू भन्छन् सँगै पढेको, कसैले 40-45 भन्थे, आउँदै नआउने। पछि पछि त्यो क्वेसनभित्र घुल्दै गयो, त्यसै बुझ्दै गयो, सरले पढाउने कुराहरू सबै सिकाउनु भयो। त्यसपछि चाहिँ 40 एबभ नै गएको थियो।
40। रिटर्नमा चाहिँ पहिला कति थियो? पहिलो हिमालयमा रिटर्न दिँदा कति थियो, पछि कति भएको थियो?
पहिलोचोटि रिटर्न दिँदाखेरि म जस धेरैचोटि पनि फेल पनि भयो, 40भन्दा मुनि नै थियो। त्यसपछि पछि चाहिँ मेरो राम्रो भयो, अनि जस टपमा चाहिँ आउँथ्यो, त्योभन्दा पछि टपमा नै आएको थियो।
पछि टपमा।
हजुर,
ठिक छ। अनि क्लास सकियो भने घर जानुभयो कि जानु भएन?
क्लास सकेपछि घर गएन म, अहिलेसम्म 3 वर्ष भयो गएको छैन।
3 वर्ष भयो अहिलेसम्म घर जानु भएको छैन।
हजुर, गएको छैन। हजुर,
ठिक छ। अनि पछि त्यति गरिसकेपछि जब रिजल्ट आयो, रिजल्ट आइसकेपछि चट्ट चाहिँ अनि विष्णु भनेर चट्ट देख्नुभयो नाम, म्यासेज आयो, म्यासेज आयो, बास ठिक छ।
म्यासेज आएको थियो। हजुर, म हेर्ने बित्तिकै यो कहिले मिस्टेकली अर्कै के आएको हो कि भनेर हेरेँ।
अनि कस्तो भयो त्यसपछि?
अनि त्यसो हेर्दाखेरि सायद कहाँबाट के आयो, कसले हाल्यो भन्ने। त्यसपछि माथि मैले पिएससी चाहिँ हेरिनँ। अनि त्यो डाइरेक्ट हेरेँ, कसले मेसेज गर्यो फेरि यो। अनि हेर्दाखेरि त्यो विज्ञापन नम्बर पनि आएछ, एप्रुभ भयो जस्तो लाग्यो, फेरि कहाँको के एप्रुभ भयो फेरि भन्ने भयो। त्यसमा मैले हेरिनँ। त्यसरी एकजना साथीले, यहीँ पढेको एकजना साथी मानबहादुर थापा, उसले चाहिँ सिटिभिटीमा नाम निकाल्नु भएको छ मेरो साथी, अब उहाँ पनि सायद चाँडै आउँछ होला। उहाँले चाहिँ मलाई फोन गरेर ल तपाईँले बधाई छ, तपाईँको नाम आयो भन्नुभयो। मलाई त झुट त गर्नुभयो होइन नि भनेको, हो कन्फर्म हो भन्नुभयो। त्यसपछि हेरेँ अनि सरहरू हजुरहरू सबैको मेसेज आएछ। त्यसपछि मलाई खुसी लाग्यो, ल नाम आएको रहेछ भन्ने भयो। त्यसो
ल ठिक छ। अनि त्यसपछि फोन कसलाई गर्नुभयो?
पहिलो फोन चाहिँ मैले आमालाई गरेँ घरमा।
आमाले के भन्नुभयो?
मैले फोन गरेँ अनि फोन गर्दाखेरि आमाको ठुलो सपना थियो बुवा आमाको, मेरो छोराको नाम आउला र समाजमा किनकि शिर ठाडो कहिले होला मेरो भन्ने सपना थियो। त्यो सपना मैले आज आमा बुवाको सपना पुरा गर्न सकेको छु। त्यसको लागि चाहिँ म आफूले आफैलाई नै म भाग्यमानी ठानेको छु। त्यसमा फोन गर्दाखेरि बुवा आमासहित गाउँको सबै मान्छेहरू खुसी हुनुहुन्छ। अहिले मलाई दैनिक आज अहिलेसम्म नि लगातार फोन आइरहेको छ। म आज धेरै खुसी छु।
ल ठिक छ। अनि त्यहाँ तपाईँको त्यो उता जुम्लातिर त्यसपछि माथि कालीकोट हुम्लातिर त नाम निकाले मान्छेलाई हुन्छ नि, अनि एकचोटि चाहिँ नाम निकाले घर जाँदाखेरि चाहिँ बाजा गाजा गरेर चाहिँ गर्ने चलन छ, त्यहाँ चाहिँ त्यहाँ के छ त्यहाँ सुनाउँदा त्यो के हो खास?
हजुर, एकदम एकदम छ, एकदम। अब मैले त्यही भएर नै अहिले 3 वर्षमा घर नजानुको कारण त्यही हो। अनि मैले जसरी नाम निकालेर जानुपर्छ भन्ने सोच भयो। त्यहाँ घरमा जाँदाखेरि के हुन्छ भन्दाखेरि अब दसैँको समयमा प्रायः सबै जानुहुन्छ घरमा। गइसकेपछि अब त्यसलाई चाहिँ जस 1 किलोमिटर 2 किलोमिटर टाढादेखि बाजा गाजा गरेर त्यसमा चाहिँ हाम्रो त्यो हुड्क्यौली भन्ने हुन्छ, हुड्क्यौली त्यो लगाएर त्यो बाटोमा अनि त्यसलाई बाजा गाजासहित त्यो अब त्यो दमाईहरू हुन्छ त्यो बजाउँदै उसलाई चाहिँ पुरै फुलमालासहित पहिरन गरेर घरमा ल्याउँछन्। अब त्यो गर्दाखेरि मलाई चाहिँ तिनीहरू हेर्दाखेरि त्यो ठाउँमा गएर चाहिँ तिनीहरूको अगाडि गएर चाहिँ के हुने होला, त्यहाँ गएर चाहिँ अब उनीहरूले हेप्छन् होला है। अब मलाई त अब आफ्नो घरमा नि अब सरकारी जागिर कोही पनि छैन। अब त्यहाँ गयो भने अब उनीहरूले फलानाले फलानाको छोराले गरेको छैन, फलानाको छोराले गरेको छैन, हामी त ठुलै भयौँ भन्छन् होला। तिनीहरूलाई म देखाउनुको लागि भए पनि अब मेरो पनि बाजा गाजासहित हुड्क्यौली मैले गर्नुपर्छ भन्ने मेरो सोच थियो। आज मेरो एउटा पुरा भएको छ, म गर्छु पनि। यसको लागि चाहिँ अब गाउँमा जाने बित्तिकै सरकारी जागिर तपाईँहरू जुन देश जानुहोस् पनि मान्यता छैन। तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यहाँ मान्यता छैन। फलानाको छोरो पढ्न सकेन अस्ट्रेलिया गयो भन्ने एउटा ऊ पनि छ हाम्रोतिर, एउटा गाउँको समाज छ। अब अहिले सानै एउटा पुलिस आर्मी अब सामान्य एउटा सरकारी जागिरै जस्तै अब गेट पालेको किन नखाओस्, फलानाको छोरा सरकारी जागिरी भयो भन्ने एउटा ठुलो मान्यता छ। त्यसको लागि चाहिँ
त्यो भएर उहाँले चाहिँ जुन समाजले गरेको त्यो भनेको सम्मान हो साथीहरू। जागिरी मात्रै पैसा मात्रै सबै कुरा हुन्थ्यो भन्ने त बुझ्नु भएको छ नि। अनि पैसा मात्रै सबै हुन्थ्यो भन्दा नेपालका त करोडौँ अरबौँपति मान्छेहरू त यहाँ आएर मन्त्रालयको सचिव भएर बस्थे होला नि। त्यही करोडौँ चाहिँ कमाउने मान्छेले एउटा सामान्य खर्दालाई नमस्ते गर्नुपर्छ, बुझ्नु भएको छ नि। त्यो भएर के भन्नुहुन्छ भने उहाँलाई मैले यो किन सोधेको त भन्नुहुन्छ भने कर्णाली प्रदेशतिर विशेष गरेर कस्तो छ भन्नुहुन्छ भने निजामत सेक्टरमा इन्ट्री गऱ्यो भने आज तपाईँको जुम्ला हुम्ला डोल्पा माथितिर चाहिँ यसो गऱ्यो भने गाउँ समाजले भरि चाहिँ सम्मान गर्ने चलन छ। त्यो भएर मैले तपाईँलाई भनेको। र त्यसपछि अनि ठ्याक्कै चाहिँ सुरुमा चाहिँ म्यासेज चाहिँ ट्याङ्ग म्यासेज देख्नु भने मुटुले कस्तो भएको थियो?
एकदम म त यो के मेसेज आयो, मैले यो मेसेजको पर्खाइमा बसिरहेको थिएँ, सायद आउँछ कि आउँछ कि जस्तो लाग्यो, ट्याङ्ग आयो। तर मैले यसलाई चाहिँ हो कि होइन भन्ने आकलन गर्नै सकिनँ, सायद होइन होला, यसले चाहिँ के सरी भनेर मेसेज गरेको हो कि सायद। अब मैले खोल्दै खोलिनँ, कसैको त फोन आउला नि भनेर त्यो फोन अन गरेको थिएँ। ट्याक्कै साथीको फोन आयो, ल नाम आयो भनेर, तिमीहरू मलाई यस्तो प्र्याङ्क नगर है, म बरु मरिदिन्छु भन्ने भयो। मलाई यस्तो प्र्याङ्क नगर, म धेरै भइसक्यो 3 वर्ष लगातार गर्दाखेरि पनि अहिलेसम्म धेरैचोटि चाहिँ अब फेल खाइसकेँ, अहिले चाहिँ यस्तो नगरिदेऊ है, मैले आश गरेको थिएँ भने होइन होइन आइसक्यो आइसक्यो भने। त्यसपछि हेरेँ हजुरहरूको ट्याक्कै फेसबुक खोल्दाखेरि हजुरहरूको सबैको मेसेज आइसकेको रहेछ। त्यसपछि म यति खुसी भएँ। त्यसपछि हजुरलाई खबर गरेँ, बुवा मम्मीलाई खबर गरेँ, त्यसपछि हजुरलाई खबर गरेँ। त्यसपछि अहिले सबै खुसी हुनुहुन्छ एकदम घरमा।
ल ठिक छ। किनभने जुम्ला हुम्लाबाट आएर यसरी चाहिँ 3-3 वर्षसम्म धैर्यता गरेर नाम निकाल्यो पोस्टिङ हुने भनेको सामान्य विषय छैन साथीहरू, सामान्य विषय छैन। त्यो भएर मैले यति।